उजागर गर्न चाहिराखेको छ। किनभने यहाँ नेपालमा ठुल्ठुला पार्टीहरू छन्, हैन, ठुल्ठुला शक्ति केन्द्रहरू छन्, आफ्नो धुनमा उनीहरू नाचिरहेका छन्, या देशी इसारामा या विदेशी इसारामा। त्यसो भएको हुनाले यसलाई हामीले निस्तेज गरेर आम नेपाली नागरिकहरूलाई स्वतन्त्र, समुन्नत, बौद्धिक, शैक्षिक, स्वस्थ रहित वातावरण, जस्तै हिंसामुक्त वातावरणमा बाँच्न पाउनको लागि हामीले एक किसिमको चाहिँ भूमिका निर्माण गर्नुपर्छ भन्ने ध्येयका साथ हाम्रो पार्टीले एक किसिमको निर्णय गरेको छ। त्यही निर्णय हामी तपाईँहरू मार्फत आम मानिसहरूमा हामी रिलिज गर्न चाहिरहेका छौँ। किन रिलिज गर्न चाहिरहेका छौँ भने विगत लामो समयदेखि अथवा नेपाल स्थापना भएदेखि नेपालमा दुई किसिमका सिद्धान्तहरू प्रतिपादनै भएको छैन। एक हो सैन्य सिद्धान्त, दुई हो नेपालको कूटनीतिक सिद्धान्त अथवा राजनीतिक सिद्धान्त। यी सिद्धान्तहरू यो या त्यो नाममा परनिर्भर सिद्धान्तहरूमा टेकेर नेपालका राजनीतिक पार्टीहरूले राजनीति गरिरहेका छन्। नेपालको एउटै दीर्घकालीन संस्था अथवा परापूर्वकाल नेपाल एकीकरण भएदेखि नै राज संस्थाले आफ्नो किसिमको शासन चलायो, तर त्यो राज संस्थाले नेपाली जनताको हित विरुद्ध अथवा नेपाली जनताको गाँस बास, स्वास्थ्य, शिक्षा पाउनुपर्ने मौलिक हक अधिकारका लाई कुण्ठित गरेर शासन गरेको हुँदा नेपालमा विभिन्न समयमा चाहिँ आन्दोलनहरू भएर त्यसको चाहिँ 62-63मा आएर अन्ततः राज संस्था खुम्चिएर अथवा परास्त भएर नेपालमा गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भइसकेपछि पनि तर नेपालमा के भएन भन्दाखेरिमा आम नागरिकहरूले पाउनुपर्ने जुन हक अधिकार थियो त्यो हक अधिकार अझै प्राप्त भएन। किन भएन त भन्दाखेरिमा नेपालमा दलाल पुँजीवाद हाबी भयो। नेपालमा यही दलाल पुँजीवाद हाबी भएकै कारण हाम्रो पार्टीले नयाँ तरिकाको चाहिँ सिद्धान्तमा आधारित भएर एक किसिमको क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयका साथ हामीले आफ्नो चाहिँ भिजनलाई अगाडि क्रिएट गरेका छौँ र त्यही भिजनलाई आम मान्छे समक्ष पुर्याउनको लागि हामीले यो रिपोर्टर्स क्लबको चाहिँ माध्यमद्वारा अथवा तपाईँ सञ्चारकर्मी माध्यमद्वारा हामीले अगाडि चाहिँ बढाउन कोसिस गरिरहेका छौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी, म अब तपाईँहरूलाई हाम्रो पार्टीका निर्णयहरूलाई सरस्वती चाहिँ पढेर सुनाउन गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको प्रेस विज्ञप्ति अथवा प्रेस मिट। हाम्रो महान र गौरवशाली पार्टी एकीकृत माओवादीको 2079 2/25 गते बसेको केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरू आजको यस प्रेस मिटबाट सार्वजनिक गर्न गइरहेका छौँ। यति बेला विश्व विज्ञान र प्रविधिले लेस हुँदै गइरहेको छ। त्यही प्रविधिका कारण आज विश्व सानोभन्दा सानो मानचित्र जस्तो बनिरहेको छ। यो विकास सँगसँगै विश्व एउटा जैविक र परमाणु हतियारको चपेटामा पर्ने देखिएको छ। अहिले युक्रेन रुस युद्धका कारण धेरै देशहरूमा युद्धको खतरा बढिरहेको छ भने धेरै मुलुकले प्रत्यक्ष या अप्रत्यक्ष त्यसको मार खेपिरहेका छन्। यही मारको चपेटामा हाम्रो देश पनि परिरहेको छ। आज हाम्रो देशको राजनीतिक कोर्स एउटा कोर्स पुरा गरेर अर्को अध्यायबाट अगाडि बढिरहेको छ। आज नेपाली बजार चरम महँगीको सीमा नाघिरहेको छ। महँगीको कारण आम नागरिकहरूले साह्रै दुःख कष्ट खेपिरहनु परेको छ। आज देश दलाल पुँजीवादी संसदीय व्यवस्थाको गोल चक्करमा फसिरहेको छ। चाहेर पनि हाम्रो देशको पार्टीहरू दलाल पुँजीवादी संसदीय व्यवस्थाको भुमरीबाट बाहिर आउन सक्ने अवस्थामा छैनन्। आजको यो दर्दनाक अवस्थाबाट अगाडि बढ्नको लागि एउटा निश्चित नयाँ सिद्धान्त र नयाँ विचारको आवश्यकता परिसकेको महसुस हाम्रो पार्टीले गरिरहेको छ। दलाल पुँजीवादी संसदीय व्यवस्थाको अशोभनीय काम कारबाहीको डटेर विरोध गर्न आवश्यक छ। यो दलाल पुँजीवादी व्यवस्थाको नालायकीपनका कारण आज हजारौं हजार मानिसहरूले रगत, त्याग, तपस्या र पसिनाबाट प्राप्त उपलब्धि गुम्ने खतरा भइरहेका छन्। आम नागरिकहरूले प्राप्त गरेका तमाम उपलब्धिहरूको रक्षा गर्न हजारौं हजार बलिदान दानको उच्च सम्मान गर्न, लाखौं लाख मानिसहरूको त्याग तपस्याको उच्च मूल्याङ्कन गर्न हाम्रो पार्टीले एउटा ऐतिहासिक निर्णय गरेको छ। आगामी दिनहरूमा नयाँ तरिकाको क्रान्तिको मोडेलसहित अगाडि बढ्ने निर्णय गरेको छ। तत्काल समस्याको समाधानका लागि अहिलेको विद्यमान सरकारसँग निम्न मागहरू राखेका छौँ। पेट्रोलियम पदार्थमा भइरहेको चरम मूल्य वृद्धि तुरुन्तै घटाउनु पर्ने र पेट्रोलियम पदार्थको वैकल्पिक बाटो खोजिनुपर्ने। कृषि क्षेत्रमा भएको मल बिउको हाहाकारलाई तत्काल सरकारले समाधान गरी कालोबजारी महँगी रोक्नुपर्ने। इम्बोस नम्बरको बारेमा वास्तविकता छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने, देवनागरी लिपिमा लेखिनुपर्ने, सस्तो लोकप्रियताको लागि गरिएको डोजरे विकासलाई दिगो र गुणस्तरीय विकासमा परिणत गर्नुपर्ने, राष्ट्रघाती एमसीसीको बारेमा आम नागरिकलाई तत्काल जानकारी गराउनु पर्ने, नेपाल सरकारले एक चीन नीतिलाई कटिबद्ध हुनुपर्ने, देशभरि विभिन्न आन्दोलनबाट अपाङ्ग भएका व्यक्तिहरूको उचित गाँसबास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्नुपर्ने, शहीद परिवारलाई गाँसबास स्वास्थ्य शिक्षाको निशुल्क व्यवस्था गर्नुपर्ने, सम्पूर्ण जात जातिमाथि भएका विभेदको अन्त्य गरी विभेदरहित हिंसामुक्त समाजको विकास गरियोस्। दक्षिणी सीमामा वैज्ञानिक विधि अपनाई सीमाङ्कन गरी तत्काल सीमा विवादको अन्त्य गरिनुपर्ने, किसानहरूलाई सजिलै किसान बिमा, किसान पेन्सन, उखु किसानहरूको भुक्तानी, स्वदेशी उत्पादनको बजार आदिको राम्रो व्यवस्था गरिनुपर्ने, सुकुम्बासी समस्याको वैज्ञानिक विधि अपनाई तत्काल समाधान गरिनुपर्ने, काठमाडौँको फोहोर तत्काल व्यवस्थापन गरियोस् र काठमाडौँ फोहोर मुक्त सहर बनाइयोस्। काठमाडौँ र देशैभरिको फुटपाथको व्यवस्था व्यापारीलाई फुटपाथको व्यापारीलाई व्यवस्थापन गरियोस्। व्यवसाय गरी व्यवस्थापन गरी फुटपाथ व्यापारीहरूलाई व्यवस्थापन नगरी फुटपाथ व्यवसायहरूलाई अनावश्यक दुःख नदियोस्। हरेक किसिमका कमिसनखोरहरूको अन्त्य गरियोस्। हरेक किसिमका कमिसनखोरहरूको अन्त्य गरियोस्, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचार गर्ने जो कोहीलाई तत्काल कारबाही गरियोस्। यी हाम्रा 15 बुँदे मागहरू हामीले नेपाल सरकारलाई यस रिपोर्टर्स क्लबको तपाईँहरू आम पत्रकार मित्रहरू मार्फत जानकारी गराउन गइरहेका छौँ। साथसाथै हामीले अथवा हाम्रो पार्टीले हाम्रो देशलाई आम नागरिकहरूलाई हामी यो अपिल गर्न चाहन्छौँ कि अहिले काठमाडौँ एउटा सानो ठाउँ हो, काठमाडौँभित्रको फोहोर व्यवस्थापन गर्न सकिराखेको छैन। अनि सीमा क्षेत्रको कुरै नगरौँ, दक्षिणी सिमानामा दैनिक मान्छेहरू मरिरहेका छन्, दैनिक मान्छेहरू लुटिएका छन्, त्यो सीमाको समस्यालाई समाधान गर्न सकिराखेको छैन। अनि भ्रष्टाचार हेर्नुहोस्, दिन प्रतिदिन भ्रष्टाचार लिप्त भइराखेको छ। सारा समाजहरूलाई चाहिँ एकदम दूषित गर्ने गरेर भ्रष्टाचार बढिरहेको छ, महँगी बढिरहेको छ, होइन, तस्करीहरू बढिरहेको छ, पेट्रोलियम पदार्थहरू यति माथि आइसक्यो, होइन। त्यसपछि गएर अरू थर्ड अहिले अब तत्काल आएको इम्बोस नम्बर हेर्नुहोस्, इम्बोस नम्बरमा करोडौँको चलखेल भयो भन्ने आइराखेको छ, होइन। देवनागरिक लिपिहरूको चाहिँ तपाईँको अन्त्य गर्न खोजिएको छ, होइन। यी तमाम किसिमका समस्याहरूलाई समाधान गर्नको लागि एउटा नयाँ सिराबाट नेपाली राजनीतिले नयाँ कोर्स सुरु गर्नुपर्छ। ठुला भन्ने पार्टीहरूले पनि नयाँ तरिकाले सोच्न आवश्यक छ। पुरानै दम्म, पुरानै चाहिँ शैलीबाट यहाँ सम्भव छैन, होइन। पुरानै शैलीमा अडिएर नै राज संस्था विभिन्न काण्ड हुँदै आज अन्त्य भयो, होइन। आज गणतन्त्र आएको अथवा चाहिँ अहिलेको लोकतन्त्र, धर्मनिरपेक्षता, स्वतन्त्रता जे जे भने पनि, तर यसको विरुद्धमा पनि मुर्दाबादका नाराहरू किन लागिरहे त भन्दाखेरिमा अहिलेको चाहिँ संसदीय व्यवस्था, दलाल पुँजीवादी संसदीय व्यवस्थाको चरम लापरवाहीका कारण आज हामीले यो अवस्था बेहोर्नु परिरहेको छ। त्यस कारणले यही दलाल पुँजीवादी संसदीय व्यवस्थाले फोहोर उठाउन पनि कमिसनको खेल चलिरहेको छ। त्यसो भएको हुनाले यी सबै सबै कुराहरूको चाहिँ समाधान गर्नको लागि अथवा यी सबै कुराहरूलाई चाहिँ हल गर्ने एउटा चाहिँ नयाँ विधि, नयाँ बाटो, नयाँ तरिका, नयाँ शैलीको अपनाउनुपर्छ भन्ने ध्येयका साथ हाम्रो पार्टीले एक किसिमको नयाँ कोर्स सुरुवात गरेको छ। यही नयाँ कोर्सलाई हामीले तपाईँहरू समक्ष।